दुर्गाजी नमस्कार।
नमस्ते हजुर।
यो खेल सुरुवात भएदेखि आज पहिलोचोटि म चाहिँ तपाईँलाई देख्दैछु। तपाईँ पहिलोचोटि आउनुभएको कि योभन्दा अगाडि आउनुभएको थियो?
म आज पहिलोचोटि नै आएको हो। मलाई आतिथ्यताको निमन्त्रणा नै थियो, तर मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि आज यो खेल हेर्न म पहिलोचोटि नै आएको हो।
तपाईँ 19 नम्बर वडा नम्बर 19बाट नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँले वडा अध्यक्षको प्रतिनिधित्व गर्नुभएको थियो होइन?
हो,
तपाईँले स्थानीय चुनावमा पनि दुई दुई पटक। आज तपाईँको वडामा, अहिले तपाईँ 20मा सरिसक्नु भएको छ, तथापि वडामा यत्रो ठुलो गेम भइरहेको छ, कस्तो लागेको छ? मनभित्रबाट नढाँटी भनिदिनुहोस् त।
एकदम यो खेलको बारेमा भन्नुपर्दाखेरि यो अल्टिच्युड क्लबले गरेको छ। अल्टिच्युड भन्ने शब्द नै एउटा उचाइसँग जोडिएको हुन्छ होइन। यसले मैले बुझेअनुसार समाजको विभिन्न पाटामा काम गरेको कुरा अघि संस्थाका अध्यक्षज्यूले चाहिँ नै मलाई भन्नुभयो। समाजका विभिन्न वातावरणको क्षेत्रमा होस् या चाहिँ यो चाहिँ दुखीहरू जो दिन दुखीहरू छन् उनीहरूलाई सहयोग गर्ने कुरामा होस् या खेलको क्षेत्रमा होस्, यसले विभिन्न पाटामा काम गरेको कुरा पाइएको छ र यो संस्थाले एक खालको उचाइ चाहिँ लिएको छ। खेलको माध्यमबाट यो स्थानीय स्तरका जो ग्रामीण भएका खेलाडीहरूको खेलको स्तर उन्नति गराउनका लागि र यो 19 नम्बर वार्डलाई तपाईँको चाहिँ एउटा परिचय दिलाउनका लागि यो अल्टिच्युड क्लबले आयोजना गरेको यो खेल साह्रै नै राम्रो छ, सराहनीय कार्य चाहिँ गरिरहेछ।
खेल मैदान चाहिँ 19मा भयो, तर 20 भनौँ न समग्र इटहरीलाई यसले प्रतिनिधित्व गर्यो कि गरेन, के लाग्छ तपाईँलाई?
समग्र इटहरीलाई प्रतिनिधित्व गरेको छ र यसको परिचय सिङ्गो नेपालभरि नै गराएको छ भन्ने मलाई लागेको छ।
हजुर, आजको यो खेलले केवल 19 नम्बरलाई मात्रै बाँधेको छ कि 20 लगायत इटहरीलाई नै बाँधेको होला, के लाग्छ तपाईँलाई?
यो खेलले त इटहरीलाई नै बाँधेको छ।
हजुर,
अब इटहरी क्षेत्रका विभिन्न भेगबाट यहाँ चाहिँ के छ भने यो खेलको अवलोकन गर्न यहाँ चाहिँ नै आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति रहेको छ होइन। र यसलाई निहाल्दाखेरि सिङ्गो इटहरीलाई मात्रै नभएर यसको परिचय नेपालभरि नै रहेको मैले बुझेको छु।
यहाँलाई जानकारी होला यो अत्याधिक धनराशिको पुरस्कार राशि ठुलो रकमको छ होइन?
हजुर,
यत्रो यो भनौँ न ठुलो भव्य प्रतियोगितामा सहभागिता वा दर्शकको उपस्थिति त्यो मात्रामा छ, अपेक्षाकृत छ?
होइन, आज अब यो आजको उपस्थिति मलाई जहाँसम्म लाग्छ हिजो अस्तिको उपस्थितिको तुलनामा आज अलिक कम छ। किनभने आज यहाँ नजिकै हटिया छ, बिहिबारे हटिया। त्यो हटियाको कारणले गर्दाखेरि पनि अब हाम्रो गाउँठाउँमा के छ भने हटियाको दिनलाई पारेर के किनमेल गर्नुपर्ने र चाडबाडको कारणले गर्दाखेरि चाडबाड भित्रिएको कारणले त्यो चाडबाडमा चाहिने सामग्रीहरू पनि किनमेल गर्नुपर्ने भएको कारणले गर्दा आजको उपस्थिति अलिकति कम हो कि भन्ने लागेको हो। तर अब यो उपस्थिति भोलि र पर्सि फाइनलको दिन यो चाहिँ के छ भने बढेर जान्छ भन्ने मलाई लाग्दछ।
कारण त्यो हो कि राजनीतिक कारण हो?
राजनीतिक कारण यसमा राजनीति मिसिनुपर्ने, यो खेल क्षेत्रमा राजनीति जोड्नुपर्ने कुरा केही पनि देख्दिनँ। किनभने अल्टिच्युड क्लब आफैमा विशुद्ध एउटा चाहिँ संस्था हो जस्तो मलाई लाग्यो अघि मैले बुझ्दाखेरि होइन। र यो विशुद्ध संस्थाले गरेको सामाजिक कार्यहरूको पनि अघि खुलेर चाहिँ माननीयज्यूले प्रशंसा गर्नुभयो। यसमा राजनीतिको पाटो मैले देखाएको छुइनँ, राजनीतिक रङ मैले बुझेको छुइनँ।
केही भन्न चाहनुहुन्छ अल्टिट्युड आयोजकलाई, यहाँको खेल प्रेमी दर्शकलाई?
अल्टिच्युड क्लबले यो 19 नम्बर वार्डमा आफ्नो चाहिँ एउटा कार्यक्रम पस्किएको छ। यो कार्यक्रमले सिङ्गो 19 नम्बर वार्ड इटहरीलाई एउटा परिचय दिलाउने काम गरेको छ। यो क्लबले अझै यस्ता धेरै कार्यक्रमहरू चाहिँ समाजका विभिन्न क्षेत्रहरूमा चाहिँ काम गर्दै जाओस् होइन। म मेरो व्यक्तिगत तर्फबाट म चाहिँ अल्टिच्युड क्लबलाई चाहिँ शुभकामना दिन चाहन्छु, उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
तपाईँ र तपाईँको राजनीतिक दल पार्टी नेपाली काङ्ग्रेसले यो प्रतियोगितालाई सहयोग गरेको छ कि छैन, औपचारिक रूपमा वा अनौपचारिक रूपमा?
होइन, मैले अघि होइन मेरो पार्टीको तर्फबाट साथीहरूको चाहिँ यहाँ भौतिक रूपमा राम्रो सहयोग भएको छ, आर्थिक रूपमा पनि सहयोग भएको छ र मेरो व्यक्तिगत रूपमा पनि म चाहिँ यहाँ सहयोग गर्छु भनेर मैले वचनबद्धता गरेर चाहिँ हिँडेको छु।
हस्, यो समयको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद नवीनजी।
सोध्नुपर्ने थियो सोधियो है, के गर्ने, बाध्यता छ, बाध्यता छ।
धन्यवाद। ठिकै होला नि त, ठिकै होला नि त।
उताबाट यता पेल्छ, यताबाट उता पेल्छ। ठिकै, राम्रो भयो, ल धन्यवाद है। के अरे ल।
भान्जा छँदैछ नि, बहिनी छ, भान्जा छ। त्यो पानीमा राख भाइ चटनी, त्यो त्यहाँ।